अब हामीले हर्कलाई साथ दिनुपर्छ। अब आर्मी अगाडि आएको छ, यो जनतामा गलत यसले सन्देश गएको छ। अब हर्क यसको लिडर भएर अगाडि बसिराखेको छन्, हर्कलाई समर्थन सबैले गर्छ। अब त्रास फैलियो, यो सरकार त चैट भइगयो नि। प्रतिनिधि सभा अहिले चालु हालतमा किन छैन भनेदेखि त्यहाँ दिने उत्तर छैन। पार्टीका कार्यकर्ता नेता एउटा चिज भन्छन्, बालेनका कार्यकर्ता एउटा चिज भन्छन्, दुइटैको विरोधाभास छ नि त।
पार्टीभित्रै त्यो छ।
भोलि सदनमा चाहिँ बजेट पास भएन भनेदेखि त सरकार त राजीनामा गर्नुपर्छ। त्यो पनि त्यही त म भन्दैछु।
अध्यादेशबाट पास गराउनु होला नि त बजेट पनि,
अमेरिकाभित्र निकै पसिसक्यो, चाइनाले एग्रेसिभ त्यति लिँदाखेरि र भारतले नेपाल उसको पन्जाबाट बाहिर जान सक्दैन, उसको प्रभावभन्दा बाहिर जान सक्दैन भन्ने कुरा चाहिँ ट्रम्पले बुझिसक्यो। त्यसमाथि सेनालाई त्यसमा लगाइदिइसकेपछि त्यो जनता अगर यसको विरोधमा गयो, यो सरकारको विरोधमा गयो, बोर्डरका जनता अहिले विरोधमा छ, स्टुडेन्ट्सहरू विरोधमा आइराखेका छन्, महँगीको कुराले ठेकेदारहरू आम जनता सडकमा आउने स्थिति छ।
जनता त्यसै तर्सिने भयो।
कहीँ यहाँ यो सरकार ढलेपछि अर्कोसँग बहुमत त छैन, त्यस बेला चाहिँ जसरी 24 गतेदेखि आर्मीले रोल प्ले गर्यो, त्यही रोल ल्याउनलाई चाहिँ अमेरिकाले खोज्दैछ कि भारतले त पक्कै त्यो गर्दैन। भारतले त यही सरकार बहुमतको सरकारबाट देशलाई स्थिरता बनाउने, शान्ति ल्याएर आउने, दुइटैको समस्या हल गर्नपट्टि लागेको छ। उसले अलिकता प्रेसर चाहिँ हाल्छ। अगर 2 नम्बर प्रदेश छुट्यो भनेदेखि कोशी प्रदेशले पनि जनजातिले हामीलाई बेग्लै राज्य चाहिन्छ भन्न थाल्यो भने के गर्छ भने के गर्छ?
अब अहिले नेपालभित्र सबै क्षेत्रको विरोध छ भनेर त तपाईँले भनिहाल्नुभयो, सुकुम्बासीदेखि जो मूल्य वृद्धिदेखि विद्यार्थी सङ्गठनदेखि सबै आन्दोलन गर्न तयार छन्, तर नेतृत्व मात्रै पाउन सकेका छैनन्। अब यो सबै क्षेत्र जो जो असन्तुष्ट क्षेत्र छन् तिनीहरू सबैको नेतृत्व चाहिँ हर्क साम्पाङले गर्दैछन्। उहाँले त्यसै हुनको लागि आह्वान गर्दै हुनुहुन्छ, सुकुम्बासीलाई सङ्गठित भएर अब प्रतिकार गर्न तयार हुनुहोस् भनेर भनिसके हर्क साम्पाङले। विद्यार्थी सङ्गठन खारेज गर्नु पनि यो गलत हो, लोकतन्त्रमा यो चाहिन्छ, त्यस कारणले अब यो तपाईँहरू पनि तयार हुनुहोस् भनेर हर्क साम्पाङले सबैतिर आगो झोसिरहेको छ। अब त्यो आगो एकीकृत भएर बल्न मात्रै बाँकी छ।
म यसमा पछि आउँछु, एउटा दुईवटा अरू कुरो। योभन्दा पहिले यहाँबाट सोयाबिन तेल बाहिरबाट मगाएर भारत जान्थ्यो, त्यसको विरोध गरिसक्यो। मेरो विचारमा भारतले त्यसमा ढिम्री कसिसक्यो होला, होइन? त्यस्तै सुपारी जान्छ, ल्वाङ जान्छ, मसाला जान्छ, त्यो सबै रोकेपछि कसलाई असर पर्छ भनेदेखि त्यो व्यापारीलाई असर पर्ने हो नि। यहाँ गलत भ्रम फैलाएको के छ भने मोदीलाई यहाँ गएर विनोद चौधरीले जतिखेर पनि भेट्न सक्छ, यी बतासेहरूले जतिखेर पनि भेट्न सक्छ, यो मालपानीले चाहिँ मोदीकै आशीर्वादले यहाँ गरेको छ भने मोदी त्यस्तो छैन। मोदी अब वर्ल्डको सबैभन्दा विकसित देशहरूको श्रेणीमा गइराखेको छ। उसले गलत चिज र सब स्ट्यान्डर्ड चिज गर्न दिँदैन, किनभने उसलाई पनि एक्सपोर्ट गर्नु छ नि त। यसरी बिस्तारै बिस्तारै यी व्यापारीहरूपट्टिको चाहिँ जुन भ्रम छ कि यो मोदीको इन्डियाको हो भन्ने कुरा, ओरिजिन इन्डियाको हो, तर त्यो भ्रम हटाउनुपर्छ। यसले भारत र नेपालको बिचमा जनता जनतामा चाहिँ वैमनस्यता, दुश्मनी कमाउँदैछ। त्यसमाथि यो असाधारण चिज भइराखेको छ। यो अध्यादेश राष्ट्रपतिले फर्काइदियो अध्ययन गरेर, किनभने के अरे प्रतिनिधि सभा स्थगित गर्न होइन, बोलाएको प्रतिनिधि सभा बिना कारण स्थगित गरेको छ, होइन?
चल्न सक्ने अवस्थामा छ। हो।
अब जेठ 15 भित्र बजेट ल्याउनुपर्छ। अब देश 15 भित्र बजेट ल्याउनको लागि अब आज त 15 गते भइसक्यो, एक महिना बाँकी छ। त्यहाँ नीति तथा कार्यक्रममा बहस हुनुपर्छ, राष्ट्रपतिले भाषण गर्छन्, त्यसमा बहस हुन्छ, प्री बजेट छलफल हुन्छ, त्यसपछि बजेट पेस हुन्छ, समय छैन। भनेपछि यो अध्यादेश पनि कानुनको रूपमा लिएर आएको भए कोसँग झगडा हुन्थ्यो, टक्कर हुन्थ्यो भने माथिल्लो सदनले लट्काइदियो भने या फर्काइदियो भनेदेखि त्यो चाहिँ झगडा हुन्थ्यो, हगि पार्टीसँग हुन्थ्यो। पार्टीलाई त जितेरै आएको हो नि यो सरकार। अब राष्ट्रपतिले फर्काइदियो, एकछिनलाई भनौँ,
अब अहिले सरकारले ल्याउनु खोजेको अध्यादेश राष्ट्रपतिले फर्काइदियो भने के हुन्छ?
फर्काइदियो भने राष्ट्रपतिसँग चाहिँ न्यु खोज्नु पर्यो नि यो सरकारले त, पऱ्यो कि परेन?
राष्ट्रपतिलाई महाअभियोग लगाउन सक्छन्?
होइन, अब त्यही त म भन्दैछु त। त्यसपछि यो सरकारले के गर्छ? एकछिनलाई भनौँ, यसमा कानुनी आधार के हो भनेर सर्वोच्च पठाउन सक्छ राष्ट्रपतिले।
ए अँ
त्यहाँ पठाइदियो भने यो सरकार त चैट भइगयो नि।
तपाईँ त्यसो भन्नुहुन्छ। अहिले राष्ट्रपति त यो बालेन सरकारले उठ भने उठ, बस भने बसको अवस्थामा छन् नि त फेरि।
त्यो चिज म पत्याउँदिनँ। भू राजनीतिमा यो चक्रव्यूहमा फसिसकेको छ, हो कि होइन? यो किन बहस भइराखेको छ, किन प्रतिनिधि सभा अहिले चालु हालतमा किन छैन भनेदेखि त्यहाँ दिने उत्तर छैन। पार्टीका कार्यकर्ता नेता एउटा चिज भन्छन्, बालेनका कार्यकर्ता एउटा चिज भन्छन्, दुइटैको विरोधाभास छ नि त, छ होइन?
पार्टीभित्रै त्यो छ।
भोलि सदनमा चाहिँ फेल भयो, एकछिनलाई बजेट पास भएन भनेदेखि त सरकार त ढल्नु, राजीनामा गर्नुपर्छ नि। अब त्यो पनि त्यही त म भन्दैछु।
अध्यादेशबाट पास गराउनु होला नि त बजेट पनि।
र त्यो मात्रै होइन, गिर्जा बाबुले चाहिँ राष्ट्रपतिको भाषण पास नहुँदाखेरि राजीनामा गरेको छ। बजेटको त कुरै छोड्नुहोस् न। यहाँ मैले के देख्दैछु भनेदेखि अमेरिकाले भित्र निकै पसिसक्यो, चाइनाले एग्रेसिभ स्थिति लिँदाखेरि र भारतले चाहिँ नेपाल उसको पन्जाबाट बाहिर जान सक्दैन, उसको प्रभावभन्दा बाहिर जान सक्दैन भन्ने कुरा चाहिँ ट्रम्पले बुझिसके। लडाइँ गर्नको लागि नेपाललाई युज गर्दैछ, यो सरकारलाई युज गर्दैछ। चाइना र भारतसँग चाहिँ झगडा भइदियो भनेदेखि भारत चाहिँ मौकामा आउँछ अनि मैले भनेको भारत मान्छ भनेर चाहिँ त्यो उनीहरूको चाहिँ नीति हुन सक्छ।
अब फेरि अहिले त नयाँ कुरो पो आयो त, सुकुम्बासीको कुरा अहिले उठ्दै गर्दाखेरिमा अब सेनाले स्थानीय तहमा गएर सुकुम्बासीको लगत सङ्कलन गर्दैछ भन्ने कुरो आयो। सेनाले अहिले यसरी हात हाल्न जरुरी थियो? सुकुम्बासीको विषयमा विभिन्न आयोगहरू बनेको थियो, भूमि आयोगहरूदेखि हरेक आयोग हुँदाहुँदै सेनाले गएर यसरी लगत सङ्कलन गर्नु कतिको उपयुक्त हो, कसरी हेर्नुभएको छ तपाईँले?
होइन, अस्ति पनि उठाउने बेलामा पनि सेना गएको भनेको छ अघि। सेनाले सिभिलियन काममा या सेना परिचालन गर्नु पर्यो भने त्यो त सुरक्षा परिषदले गर्छ होइन, त्यो गरेको छ होइन। अर्को चिज दुईटा अध्यादेश ल्याएको छ होइन।
हो।
यो सरकारले एक किसिमले एबनर्मल काम गर्दैछ क्या, सामान्य स्थितिको काम गरिराखेको छैन।
हो।
जबकि उसले यस्तो कानुन यस्तो किसिमको स्टेप लिनुपर्ने त राहतको लागि हो नि त, डेलिभरीमा पो गर्नुपर्ने त, जुन चिज छिटो गर्नुपर्ने।
हो।
यो चिज त त्यहीँकै मान्छेहरूलाई एकछिनलाई भनौँ गृह मन्त्रालयलाई नै दिएको भए हुने थियो अघि। अब त्यहाँ गलत मान्छेले आफ्नो इन्ट्री गर्छ भन्ने त्यो अगर सोच गरेको हो भनेदेखि त्यो गलत चिज हो नि त। सिभिलियनलाई नपत्याउने सिभिलियन सरकार हुन्छ त
त्यही त, यो सेनाले जेनजी आन्दोलनपछि विभिन्न कुरामा हात हाल्दै आएको भनेर विरोध पनि भइरहेछ, विवाद पनि भइरहेछ। सेनाले यति धेरै सक्रियता किन जनाइरहेछ अहिले भन्दैछन्, सेनाको भूमिका पनि शङ्कास्पद छन् भन्दैछन् जेनजी आन्दोलनपछि। अब फेरि जुनसुकै कार्यमा निर्वाचन गर्नलाई नि सेनाकै सहयोगमा सेनाले नै गरायो भन्दा पनि भन्छ निर्वाचन पनि। अब अहिले सुकुम्बासीको विषय यो एउटा अर्कै विषय हो, त्यसमा पनि सेनाले लगत सङ्कलन गर्ने भनेको त यो त अलिकति सेनाले अस्वाभाविक सक्रियता देखाएको जस्तो भएन यो?
होइन। यो चिज क्याबिनेट डिसिजनबाट गर्नुपर्ने हो क्या। सेना एउटा यस्तो संस्था हो, त्यसले सरकारले निर्णय गरेर गर्छ क्या, ठाडो आदेशमा सरकारले गर्न पाउँदैन, त्यो संविधानमै छ अघि। अब संविधान र कानुन मिच्न थालेपछि यो नागरिक सरकार भयो त। यो किन गरिराखेका छन् बालेनले, मैले बुझेको छैन।
अब अहिले प्रधानमन्त्री पनि उहाँ, रक्षा मन्त्री पनि उहाँ हुनुहुन्छ, उहाँको ठाडो आदेशमै भएको हो यो।
अब होइन त, निर्णय गरेको त हुनु पर्यो नि त, होइन? जस्तो फास्ट ट्र्याक हामीले सेनालाई दिलायौँ, होइन, सेनाबाट गराएको छ, त्यसको लागि त क्याबिनेट डिसिजन छ नि त।
हो।
निजगढ एयरपोर्टको पनि प्रारम्भिक इन्फ्रास्ट्रक्चर त्यो चाहिँ आर्मीलाई दिन भनेर क्याबिनेट डिसिजन छ नि त। अरू जहाँ जहाँ उनीहरूले ट्र्याक खोलेको छ सडकमा, त्यहाँ सिभिलियनहरूलाई अरू ठेकदारलाई जानलाई गाह्रो पर्ने भएको हुनाले आर्मीलाई पठाएको हो नि, त्यो पनि क्याबिनेट डिसिजन गरेको छ। त्यो क्याबिनेट डिसिजन गरेको जानकारी कसैलाई छैन है। सेना चलाउनु हुँदैन भन्ने कुरा होइन, सेनाबाट अगर अरूबाट हुँदैन भनेदेखि सेना त अल्टिमेट लास्ट शक्ति हो नि, हो कि होइन?
लास्ट अप्सन हो। रक्षा मन्त्रालय बालेनले किन आफूसँग राखेको भन्ने कुरो त बल्ल रहस्य खुल्दैछ होइन। सेना चलाउन मन रहेछ बालेन शाहलाई, त्यस कारणले रक्षा मन्त्री आफूसँग राखेको रहेछ।
त्यो पनि भन्नु पर्दैन, आखिर प्रधानमन्त्रीको अन्डरमा सबै हुन्छ क्या। यो के अरे पार्लियामेन्ट्री सिस्टम डेमोक्रेसीमा अल इन अल सर्वशक्तिमान भनेको चाहिँ प्रधानमन्त्री नै हुन्छ। अरू त उसले जे अरायो त्यो गर्न पाइहाल्छ नि। सेनालाई सिधै बोलाएर सिएनसीलाई प्रधानमन्त्रीले पनि आदेश दिन मिल्छ, त्यसलाई कसैले रोकेको छैन। क्याबिनेट डिसिजनमा गर्दाखेरि मिटिङमा पनि प्रधानमन्त्रीले चाह्यो भने सबैको विरोध हुँदा हुँदै पनि एक्लै प्रधानमन्त्रीले पास गर्न सक्छ, त्यो अधिकार छ।
पास गर्न सक्छ।
आफ्नो अधिकारको सामान्य तौर हिसाबले युज गर्न सक्दा सक्दै अहिले यत्रो विरोध भइराखेको बेलामा यो सर्वसम्मत सरकार त होइन है, यसका विरोधी पनि छन्। 62 लाखले त यो सरकारको विरुद्धमा भोट हालेको छ नि, त्यो किन बुझ्दैनन्?
हो।
यो 52 लाख जसरी जम्मा भयो त्यसरी नै फेरि तितर बितर हुन सक्छ नि त। एकपल्ट विश्वास हट्यो भनेदेखि तितर बितर हुन्छ। अब अहिले आजको न्युज म सुन्दै थिएँ, धरानका सुकुम्बासीहरू या जो त्यहाँ बसोबास गरेको छ सरकारी जग्गामा, तिनीहरूमा त्रास फैलिएको छ अरे। अरू ठाउँ त्यही त होइन, धरानको आएपछि त सबैतिर त फैलिएको छ।
देशैभरिमा फैलिया छ, धरानको मात्रै होइन।
त्यसमाथि सेनालाई त्यसमा लगाइदिइसकेपछि त्यो जनता अगर यसको विरोधमा गयो, यो सरकारको विरोधमा गयो, बोर्डर अहिले विरोधमा छ, बोर्डरका जनता, स्टुडेन्ट्सहरू विरोधमा आइराखेका छन्, महँगीको कुराले के अरे ठेकेदारहरू, आम जनता सडकमा आउने स्थिति छ।
जनता त्यसै तर्सिने भयो।
अहिले किसानहरू मल महँगो भयो होइन कि मलै छैन भनेर सरकारले जतिसुकै तथ्याङ्क देखाए पनि मल त छैन नि।
सडकमा आउन तयार छन्।
आजको पेपरको हेडलाइनमा पनि त्यो चिज छ।
हो।
हामी जुन चिज 50-55 दिन पहिले यो हुन्छ यो हुन्छ, सरकारले यसमा कदम चाल्नुपर्छ भनिराखेका थियौँ, हामीले नभनेको त होइन नि। त्यो कुरा यो सरकार किन सुन्दैन? सरकारले आफूभित्र पो आदेश दिन सक्छ त, आफू बाहिर त आदेश दिने होइन नि त। आदेशले भू राजनीतिक चल्दैन नि त। अहिले हिजो मात्रै है भारत सरकारको टी बोर्डले चाहिँ अब जहाँबाट पनि चियापत्ती आउँदाखेरि होइन, चियापत्ती आउँदाखेरि त्यसको क्वालिटी चाहिँ जाँचेर मात्रै भारतभित्र पस्न दिने भन्ने जुन कानुन ल्याएर, यो पुरानै कानुन नियम हो क्या। तर के पर्यो भनेदेखि अरू देशबाट, अब चाइनाबाट आउला चिया, अरू कुनै देशबाट आउँदाखेरि त्यहीँकै क्वालिटी कन्ट्रोल हुन्छ। हाम्रो त क्वालिटी कन्ट्रोलमा पनि तपाईँलाई म एउटा किस्सा सुनाउँछु। हाम्रो जडीबुटीमा एउटा ल्याक्टोपोडियम भन्ने एउटा जडीबुटी हुन्छ, धुलो हुन्छ क्या, त्यो नागबेलीको धुलो हुन्छ, त्यो दुनियाँको सबैभन्दा उत्तम हो त्यो। अनि त्यो चाहिँ एक्सपोर्ट हुन्थ्यो जर्मनीमा। अब हाम्रा मारवाडी भाइहरूले के गरे, ऊ चाहिँ स्याम्पल चाहिँ ओरिजिनल पठाए, जब अर्डर आयो त्यसमा मैदा मिलाएर पठाए, उस मैदा जस्तै हुन्छ, अनि त्यो स्याम्पलले क्यान्सल गर्यो।
ए
त्यसले के गर्यो भने हाम्रो उत्पादनलाई क्षति पुर्यायो। अब यहाँ क्वालिटी अनुसारको चिया पठाएन भने हाम्रो त चिया उद्योगै बन्द हुन्छ नि। त्यो चिया उद्योगमा कसको हात छ? यिनै व्यापारीको हात छ। सरकारले त निजीकरण गरिदिइसकेको छ सबै, हो कि होइन?
हो।
त्यो गर्यो भनेदेखि ल त्यो व्यापारीले त पैसा कमाइसकेको छ, त्यो उसलाई मासेर, टी गार्डन मासेर उसले प्लटिङ गर्ला, तर त्यहाँ रोजगारी गर्नेको चाहिँ के हुन्छ? यो चिज सरकारले किन बुझ्दैन? अहिले भारत दुनियाँको तेस्रो सबैभन्दा शक्तिमान देश भइराखेको छ। त्यहाँ पनि मान्छेसँग पैसा छ, पैसा भएपछि स्ट्यान्डर्ड चिज किन्न खोज्छ मान्छेले। सडेको गलेको स्ट्यान्डर्ड मुनिको चिज कसले किन्न खोज्छ? भाइ पनि अहिले कुनै चिज किन्न जानुभयो, तरकारी किन्न जानुभयो भने तपाईँसँग पैसा छैन भने त्यो दागी सागी पनि सस्तो भएर काटकुट गरेर तपाईँ पकाउनुहुन्छ। तपाईँसँग पैसा छ भनेदेखि त सबैभन्दा राम्रो किन्नुहुन्छ नि।
राम्रै किनिन्छ।
अहिले भारतीयहरूसँग पैसा छ, तपाईँ यहाँबाट चाहिँ सब स्ट्यान्डर्ड चिज पठाउनु भयो भने भारतीयहरूले किन्दैन नि।
यो अमेरिका नेपालभित्र पसेको भन्ने कुरो साँच्चीकै पसेकै हो कि यो हल्ला मात्रै फिजाएको हो कि साँच्चीकै होइन भन्ने पनि फेरि अहिले चिनको राजदूतले निरन्तर नेपालको उच्च अधिकारीहरूसँग भेटघाट बाक्लो बनाइराखेका छन्। अस्ति नै गृह मन्त्रालयसँग भेट्यो, हिजो सभामुखसँग भेट्यो, अनि सभामुखले पनि फेरि राजदूतलाई ढुक्क बनाउनु भयो अरे, हामी अन चाइना पोलिसीमा प्रतिबद्ध त छौँ, हामी चाइनाको विरुद्धमा कुनै पनि गतिविधि गर्दैनौँ भन्ने तरिकाले उहाँले भन्नुभयो अरे हिजो डिपी अर्यालले पनि। यो हिसाबले हेर्दाखेरि चाइना नेपालबाट खुबै सशङ्कित छ यसपालि।
डिपी अर्यालले भनेर हुन्छ, सरकारले भन्नु पर्यो नि। डिपी अर्याल त सदन चलाउने मान्छे पो त, नीति बनाउने मान्छे त होइन। पार्टीको मिटिङमा सरकारको प्रतिनिधित्व छैन, होइन? प्रधानमन्त्रीले के अरे संसदीय दलको मिटिङ कहिले बोलाउँदैन, होइन? त यसले त के स्पष्ट देखेको छ भनेदेखि जब तपाईँ जनताबाट, आफ्ना सांसदबाट, आफ्नो पार्टीबाट बेग्लै भएर टाढा बसेर तपाईँ काम गर्नुहुन्छ भनेदेखि कसको बलले गर्दैछन्?
अहिले नेपालसँग के अरे चाइना डराएको छ, तर्सेको छ, सशङ्कित छ
तेरिका कस्तो कुरा नगरेको। भुसुन होइन, भुसुनाले मच्छरले टोक्ला हगि, तर मच्छरलाई प्याट्टा हान्यो भने त मच्छर त मर्छ नि,
नेपालसँग। नेपालबाट टोकेर थाहै नपाई उडेर गयो भने त रोग सारिदिन्छ नि त मच्छरले फेरि।
होइन? रोग सारे त मान्छे त निको हुन्छ नि त, मच्छरलाई हानेदेखि त मरिहाल्छ नि, मर्छ कि मर्दैन? तपाईँ अहिले हेर्नु, अब आउनुहोस् के अरे उसको हर्कको कुरामा। अब हर्क, मैले भनेको थिएँ हर्क बालेनको विकल्प हुनुपर्छ भनेको थिएँ मैले है। अहिले उनले जुन काम गर्दैछन् त्यो एउटा विकल्पको काम गर्दैछन्, त्यसको कारण दोष पनि हर्क के अरे बालेनलाई र रविलाई नै जान्छ। उनीहरू जनताबाट टाढा बस्छन्, हर्क जनतासँग जान्छन्। अब सुकुम्बासी एकजुट हुँदैछन्, होइन? किनभनेदेखि
हर्कले आगो लगाउँदैछन् तलबाट।
त्यो लगाउनै पर्दैन, आफै लाग्दैछ नि। सुकुम्बासीसँग पनि त बुद्धि छ नि त, तपाईँ हामी जत्तिकै हो नि, बेकुफ त कोही पनि छैन नि।
हो।
तपाईँहरूको यो क्यामेरा र तपाईँहरूको यो इन्टरभ्यूले त सबैलाई राजनीति त बुझाइदिएको छ नि। त्यहाँ स्टुडेन्टहरू लागिदियो, बोर्डरका मान्छे लागिदियो, यी पुराना पार्टी लागिदियो भनेदेखि त के हुन्छ होला तपाईँ अन्दाज गर्नु?
अब सबैको नेता हर्क साम्पाङ, पुराना पार्टीका नेताहरूलाई कसैले विश्वास गर्दैनन्, हर्क साम्पाङलाई त विश्वास गर्छन्, नयाँले पनि गर्छन्, पुरानोले पनि गर्छन्। त्यो हिसाबले सबै असन्तुष्ट पक्षको नेता चाहिँ अब हर्क साम्पाङ हो। सुकुम्बासीको नेता पनि हर्क साम्पाङ, विद्यार्थी सङ्गठनको नेता पनि हर्क साम्पाङ, बोर्डरको समस्याको नेता पनि हर्क साम्पाङ, सबैको नेता हर्क साम्पाङ बनेर अब आन्दोलन गर्छन्। त्यही हो।
गर्छन्, तर ऊ अर्काको फुर्काको भरले नेता भयो भने उसलाई पनि झार्छन्।
जसरी अहिले बालेनको विरुद्ध गएको छ, त्यसपछि त हर्कको विरुद्धमा जान्छ नि त, हो कि होइन?
हो हो।
अहिले हर्कलाई प्रधानमन्त्री हुनको लागि या सरकार परिवर्तन गर्नको लागि राप्रपा नफुटिकन त्यो सम्भव छैन, रासोपा नफुटिकन त्यो सम्भव छैन।
रासोपा नफुटी।
त्यसको बिउ हालेको छ जस्तो लाग्छ क्या चाइना र भारत, के अरे अमेरिकाले।
भनेपछि रासोपालाई फुटाएर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने दाउ हो त यो।
होइन, सरकार कमजोर पारेपछि अनि के हुन्छ भने तपाईँ कमजोर हुनुभयो भने तपाईँ कहाँ जाँदाखेरि मेरो समस्या समाधान हुन्छ भनेर तपाईँ खोज्दै जानुहुन्छ। केही भेट्नु भएन भने ज्योतिषी कहाँ पनि जानुहुन्छ, केही भएन भने पनि त्यो भगवान् कहाँ गएर पनि प्रार्थना गर्नुहुन्छ,
अन्तिममा मर्ता क्या नै कर्ता जस्तो हुन्छ।
हो कि होइन? त त्यस्तो अवस्था चाहिँ नआओस् क्या। त्यस बेलामा के हुन्छ भने अमेरिकाले साथ दिइदियो र यहाँ अब आर्मी अगाडि फिल्डमा आइसकेपछि आर्मीको सबैभन्दा आर्मी किन पब्लिकबाट टाढा हुनुपर्छ भनेदेखि पब्लिकको इन्फ्लुएन्स र भ्रष्टाचारबाट टाढा हुनको लागि पब्लिकको सम्पर्कभन्दा बाहिर राखेको हो नि। आर्मीलाई ब्यारेकमा चाहिँ किन राखेको, पुलिस जस्तो छ्यापछ्याप्ती सडकमा किन नल्याएको हो भनेदेखि ऊ राजनीतिकबाट टाढा हुनुपर्छ डेमोक्रेसीमा। राजनीतिबाट माने आफूले नै राजनीति गर्ने हो भने चाहिँ अनि आर्मी चाहिँ अगाडि आउँछ नि त।
हो।
कहीँ यहाँ यो सरकार ढलेपछि अर्कोसँग बहुमत त छैन, त्यस बेला चाहिँ जसरी 24 गतेदेखि आर्मीले रोल प्ले गर्यो त्यही रोलमा चाहिँ ल्याउनलाई चाहिँ अमेरिकाले खोज्दैछ कि भारतले त पक्कै त्यो गर्दैन। भारतले त यही सरकार बहुमतको सरकारबाट देशलाई स्थिरता बनाउने, शान्ति ल्याएर आउने, दुइटैको समस्या हल गर्नपट्टि लागेको छ। उसले अलिकता प्रेसर चाहिँ हाल्छ।
अब चुनावबाट आएको दुई तिहाईको सरकारले पनि त्यस्तो काम गर्न थाल्यो भने त नेपालमा त कहिले पनि हुँदैन भन्ने कुरो त भयो त। आर्मीलाई अगाडि सार्छ, दुई तिहाईको सरकार सिभिलियन सरकारले आर्मीलाई अगाडि सार्छ भनेपछि त त्यो त असामान्य परिस्थिति हो नि।
त्यही त, यो त असामान्य, मै छक्क परेको छु होइन। यो फेरि 21वां सदी हो, पुरानो यहाँ हावा जस्तो एकैछिनमा देशभरि होइन दुनियाँभरि न्युज जान्छ। पहिलेको जस्तो न्युज सुन्नलाई पनि महिनौ लाग्नुपर्ने थिएन, छैन अघि।
हो।
अहिले त बच्चा बच्चासँग मोबाइल छ। अब अहिले राजनीति कुरा नगर्ने मान्छे छैन भनेको हो कि होइन?
हो।
यो अहिलेको टेक्नोलोजीले गरिदिँदाखेरि त्यस कारणले केही चिज छुट्दैन क्या। अब अहिले मिस्त्री आउँदाखेरि हामीले हिजो बाहिर मैले मिस्त्री आइसक्यो भनेर भाइले भन्यो, मैले त्यो अनुसारले कुरा गरेँ, दर्शकहरूलाई क्षमा माग्छौँ हामी गल्ती भयो भनेर। मिस्त्री आउँदाखेरि होइन यिनीहरूले कुरा उठाउँछ लिपुलेखको होइन, यो अमेरिकाले पनि त्यो समस्या बल्झाउन खोज्दैछ।
हो।
लिपुलेखकोले गरेपछि हामी कुरा गर्न तयार छौँ भनिदिन्छ अघि। अब त्यसैले मैले यो महाकाली सन्धि पढ्नु भनेको छु होइन, अनि पञ्चेश्वरको एग्रिमेन्ट पढ्नु भनेको छु। त्यसमा के छ, त्यसको आधारमा चाहिँ भारतलाई चाहिँ सुम्पिसकेको अगर छ भने भारतले त्यो देखाउँछ। अनि त्यसपछि यहाँ आएपछि त बालेन फर्केर आइसकेपछि यहाँ त आगो नजिर छ क्या, युएनमा सिक्युरिटी काउन्सिलमा हामी भनिदिन्छौँ जे निर्णय गर्छ त्यहीँबाट गरौँ हामी दुइटैले, हामी किन बोल्ने भनेर चाहिँ यो हालिदिन्छ। र युएनले के गर्छ भनेदेखि त्यहाँको जनताको जनमत लिनु भन्छ। यो कश्मीरमा पनि यही भएको, त्यसैले त कश्मीरको समस्या कहिले सुल्झेको छैन। उसले जवाहरलाल नेहरूले लिएर गए युएनमा, युएनमा त्यहाँ चाहिँ जन्म सङ्ग्रह गराउनु भने कतै भारतसँग बस्ने हो कि बेग्लै राष्ट्र हुने हो। त्यस्तै उसमा गरेको छ। इन्डोनेसियाको इस्ट टिमोर भन्ने एउटा टापु छ, त्यहाँ विद्रोह भयो। विद्रोह भइसकेपछि त्यहाँको जन्म सङ्ग्रह गराएपछि ऊ इन्डोनेसियाबाट छुट्टिएर बेग्लै राष्ट्र भयो र त्यहाँ पनि जन्म सङ्ग्रह गराइदिने भनेर चाहिँ अगर त्यो भयो भनेदेखि त्यहाँको जनता चाहिँ नेपालसँग त टाँसिन त कोही पनि जाँदैन, एउटाले पनि भोट हाल्दैन। यहाँ आएर को बस्न सक्छ जब सबै सुविधा त्यहाँ भएको छ? त्यसले असर पार्छ मधेस प्रदेशमा। त्यसपछि मधेस प्रदेशमा यो कुरा उठ्छ। यो बडा ध्यान दिएर सुन्नु सबैले। यो लिपुलेखको के अरे कालापानीको कुरा उठाउँदाखेरि त्यसैले म भन्छु यो महाकाली सन्धि अध्ययन गर्नु, त्यो पञ्चेश्वरको कुरा अध्ययन गर्नु र त्यसमा अगर दिएको छ भनेदेखि नेपालीले कारवाही गर्नु, भारत र युएनले कारवाही गर्न थाल्यो भनेदेखि त्यहाँ जन्म सङ्ग्रह भयो भने मधेस प्रदेशले जन्म सङ्ग्रह मागिदियो भने यो सरकारले गर्छ के? त्यसपछि त नेपाल टुक्रिन्छ नि। फेरि यो भन्यो भने मलाई भारतीय दलाल भन्छन्, तर मैले विश्लेषण गरिदिएको त्यो भइदियो भनेदेखि अगर 2 नम्बर प्रदेश छुट्यो भनेदेखि कोशी प्रदेशले पनि जनजातिले हामीलाई बेग्लै राज्य चाहिन्छ भन्न थाल्यो भने के गर्छ भने के गर्छ?
हो।
यस्ता यस्ता चिज छन्। अघि यो बुझेर गर्नुपर्छ। अमेरिकन अहिले ट्रम्प त बौलाइसकेका छ नि त, हो कि होइन? अब यो 5 मई कि 4 मईमा चाहिँ सम्म चाहिँ उसले चाहिँ अब खाडी युद्धको विषयमा उसले चाहिँ हाउसबाट, उसको हाउसबाट स्वीकृति लिनुपर्छ। अब त्यसलाई पनि प्रेसिडेन्सियल तरिकाले के अरे शक्ति लगाएर फेरि गर्यो भने, त्यसैले त म भन्दैछु त ट्रम्पले जसरी अमेरिकामा शासन गर्दैछ बालेनले त्यही नकल गर्ने हो नेपालमा भनेदेखि त्यो चाहिँ सफल हुँदैन।
नेपालमा।
अहिले ट्रम्प फेल खाइसकेको छ, कुनै दिन त्यहाँ इम्पिच होला। हिजो मात्रै बेलायतका राजा गएका छन् त्यहाँ, चार्ल्स होइन, हिजो त्यहाँको हाउसमा उनले सम्बोधन पनि गरे। यो त्यहाँ उसले नेटोलाई अमेरिकाले छोड्नु हुँदैन, हाम्रो इतिहास यस्तो हो भनेर उनले लामो भाषण दिएको छ। त्यो प्याचवर्क गर्नलाई बोलाएको हो क्या, फेरि अमेरिकाको र युरोपको एउटा सन्धि होस्, फेरि मिलोस् भनेर त्यो पहिलो कदम हो। यसले ट्रम्पको कमजोरी देखिन्छ। भोलि यहाँ स्वतन्त्र पार्टी फेरि हर्कको शरणमा पर्नु, हर्कको शरणमा पर्नु भनेको मतलब पुराना पार्टी हाबी हुनु हो। किनभने हर्ककोले मात्रै के अरे आन्दोलन त छेड्न सक्दैन देशभरि, त्यसको लागि त पुराना पार्टीहरूले नै उक्साउँछन्, हाम्रो तपाईँलाई समर्थन छ, तपाईँलाई प्रधानमन्त्री हामी बनाउँछौँ भनेर त्यो कुरा उकास्यो र त्यतापट्टि गयो भने अर्को गृह युद्धमा नेपाल फस्न
समर्थन गर्नुपर्छ। भनेपछि हर्क साम्पाङ प्रधानमन्त्री बन्नु भनेको पुराना पार्टीहरू हाबी हुनु हो फेरि नेपालमा।
हो त नि। कसको बलले हुन्छ नि? 7वटा सिटले हुन्छ होइन?
हुँदैन।
7वटा सिट त्यो भयो। अहिले सबै मिलाउँदाखेरि 80-90 सिट होला प्रतिपक्षको, हो कि होइन?
प्रतिपक्षको
182 भनेपछि
80-90 पनि छैन, 80-90 पनि छैन।
होला 90, किनभनेदेखि 275 छ नि त।
275मा 182 त रासोपासोकै छँदैछ।
182 हुँदाखेरि 90 गर्दाखेरि 72 हुन्छ, 93 सिट भयो।
हो, त्यो 80-90 सिट, 80-90 सिटमा अब रासोपा फुटेर आयो भने
अब त्यहाँबाट चाहिँ 50वटा फुट्नु पर्यो होइन, 40% फुट्नु पर्यो। 40% फुट्दाखेरि कति हुने भयो भने 72 सिट हुने भयो, पुग्ने भयो नि त।
हो,
त्यस बेलामा चाइना भारत मिलेर फुटाइदियो भने के गर्छ? एकछिनलाई भनौँ र पहिलो फेजमा
हर्कले चलाउने।
हर्क चलाउने, दोस्रो फेजमा रविले चलाउने, रविका सारा मुद्दा सिद्ध्याइदिने भनेर चाहिँ त्यतापट्टि राजनीति गयो भने के हुन्छ? फेरि यो एक्सट्रिम सोचेको मैले।
हो हो।
अहिले पनि के अरे बालेनले सम्झिनुपर्छ। तब यो तपाईँहरूको परिवर्तन सिद्धिन बेर छैन क्या। 46 सालमा यही भयो, त्यत्रो आन्दोलन गर्यो, गिर्जाबाबुले सिद्ध्याइदिनु भयो। किनभनेदेखि आफ्नै पार्टीलाई का जुन मेन मेन नेता हुन् तिनीहरूलाई नै साइडलाइन गर्न थालेपछि त अनि पार्टी कमजोर भएन।
रवि पक्षका नेताहरूले त हर्क साम्पाङलाई देखिसहँदैन, यसरी फुटेर आउला र हर्क साम्पाङसँग।
राजनीतिमा परिस्थिति बलियो हुन्छ क्या, र आवश्यकता बलियो हुन्छ।
रविले यताबाट अपमानित, बालेनबाट अपमानित सहनु पर्यो भने उसले मिसाइदिन सक्छ यतापट्टि।
अपमानित मात्रै होइन, उसलाई यो मुद्दाबाट फारकत नपाउने हो भनेदेखि त रविको राजनीति त छैन नि, हो कि होइन?
छैन छैन, हो।
उसलाई त फेरि आउनु छ। अब त्यो स्वार्थको लागि रविले गर्न सक्दैनन् भन्ने कुरा त होइन।
बालेनसँग अहिले कोही पनि सन्तुष्ट छैनन्, फेरि पार्टीभित्र पार्टी बाहिर कतै पनि सन्तुष्ट छैनन्, किनभने बालेन शाह बोल्दै बोल्दैनन्, के हो के हो थाहै छैन मान्छेलाई।
अन्त हो त त्यही चिज छ नि। तपाईँ एउटा कुरा भन्नुहोस्,
नबोल्ने मान्छेभन्दा बरु बोल्ने मान्छे नै होस् भन्ने मान्छेलाई बरु रवि नै होस् भन्ने चाहना छ प्रतिपक्षलाई पनि अहिले त।
अब यहाँ मान्छेलाई के छ भने, यहाँ अस्ति सहायक मन्त्री आए अमेरिकाको, बालेनले भेट दिएन होइन, उसले भेट गर्न पक्कै खोजेको हुनुपर्छ होइन, दिएन।
दिएन।
पर्सि मिस्त्री आउँदाखेरि भेट दिएन भनेदेखि के हुन्छ? ऊ त निम्तो लिएर आएको,
अपमानित जस्तो हुन्छ ऊ आफू
अपमानित छ अरे, फेरि त्यही चारवटा राँगा दिएर पठाउँछ मोदीले बालेनलाई नि।
बालेनलाई। यदि मिस्त्रीलाई बालेनले भेट्दैन भने जाँदाखेरि चारवटा राँगो दिएर पठाउँछ।
के दिएर भर्सक बोलाउँदै बोलाउँदैन, बोलाउँदै। भारतलाई के नोक्सान छ, चाइनालाई के नोक्सान छ? उनीहरूले यो सरकारलाई यहाँ अमेरिका पस्न नदिएपछि त उनीहरूको के अरे मिसन त पुरा भइगयो।
मिसन पुरा भयो।
त्यसको लागि बालेनको चाकरी गर्नु पर्दैन। पहिले सम्झाउँछन् यो इलेक्टेड गभर्मेन्ट हो, त्यसको बाहिरी देशहरूमा पनि त्यसको विरोध त हुन्छ नि, तर त्यो विरोध खप्न सक्ने तागत भएका पार्टी देश हो नि त।
हो,
चाइना पनि हो, भारत पनि हो। अहिले अमेरिकाको ट्रम्पको सबै ठाउँमा विरोध हुँदाखेरि पनि त्यसको शक्तिले त्यसले त अहिले ट्रम्पले त यस्तो मनपरी गर्न सक्ने त थिएन, तर नेपालसँग त्यो शक्ति छ।
छैन।
अनि यहाँ त अहिले भनौँ
आफ्नो हैसियतको मान्छेलाई भेट्ने होइन र ल विदेश सचिव आएर त विदेश यहाँको परराष्ट्र मन्त्रीलाई भेट्ने हो नि, किन प्रधानमन्त्रीलाई भेट्नु पर्यो?
होइन, उसले त निम्तो लिएर आएको छ, केही कुरा गर्ने हो होइन, यो चिज के अरे उठाउने भन्ने कुरा छ। त्यसपछि हिजो आजकै न्युजमा के छ भने अनि डेट चाहिँ परराष्ट्र मन्त्री गएपछि मात्रै फिक्स हुने भनेको छ। हामीले जे भन्दै थियौँ त्यो नै पक्का भएको छ नि। परराष्ट्र मन्त्री जाँदाखेरि नै ती नै सातो लिइदियो, तिमीहरू यस्तो गर्दैछौ यस्तो गर्दैछौ।
अनि हाम्रो परराष्ट्र मन्त्री जाँदाखेरिमा उता मोदीलाई भेट्न पाउँछ त?
मोदीले भेटिदिन्छ, भेटिदिन्छ।
भेट्छन्?
मोदी यही हो डेमोक्रेसी भनेको। मोदीले झालमुरी त खान्छ एउटा दोकानमा गएर भने परराष्ट्र मन्त्री जाँदाखेरि किन भेट्दैन? कि त उसले जरुरत छैन भनेर हाम्रो उसलाई के अरे आर्जु जाँदाखेरि भेटेन होइन।
जसरी त्यस्तै गर्नु पर्यो।
मलाई लाग्छ हाम्रो शिशिर जाँदाखेरि चाहिँ भेटेर सम्झाउँछ। उसको लागि त छोरा नाति बराबर हो नि त, राजनीतिमा त झन् पलाती बराबर हो, हो कि होइन?
हो हो हो।
अहिले मोदीले सम्झाउँछ ऐसा करो ऐसा करो, नेपालमा यसमा फाइदा छ भनेर। अनि यहाँ बालेनलाई सम्झाउँछ होला शिशिरले, बालेन मान्यो भनेदेखि चाहिँ उसको भिजिट हुन्छ, नभए भिजिट हुँदैन।
अब
यसमा नाक फुलाएर हामी नै बलियो भनेर नसोच्नु क्या। त्यो कमिलाले चिल्न सक्छ, त्यो कमिला त मान्छेभन्दा बलियो त हुँदैन नि त। हामी भू राजनीतिमा हामी त्यो ठाउँमा भएको हुनाले हामीलाई मानेको हो होइन, नभएदेखि त हामीभन्दा बलिया देश त अफ्रिकामै छन् नि, तिनीहरूलाई त टेरेको छैन भनेदेखि अहिले किन टेर्नु पर्यो?
कमिला बराबर हो, महत्त्व भए मात्रै हो। अब हिजो मोदीले सिक्किमको एउटा कार्यक्रममा गएर नेपालीमै भाषण गर्नुभयो, नेपाली टोपी लगाएर, जुन किसिमले सिक्किममा एउटा सिक्किमी जनता चाहिँ हाम्रो लागि एउटा अष्टलक्ष्मी जस्तो हो भन्ने तरिकाको कुरा गर्नुभयो। यो के सन्देश दिन खोजेको मोदीले? यो नेपाललाई पनि यसले त प्रभाव पक्कै पार्छ। सिक्किममा जुन नेपाली टोपी नेपाली भाषा प्रयोग गर्दा नेपालभित्र पनि प्रभाव त पर्छ। मोदीले यो दिन खोजेको सन्देश चाहिँ के हो?
होइन, मोदी त जनताको नेता हो क्या, ऊ जनताबाट चुनिएर आएको हो। कस्तो हुन्छ भाइ भने नि, तपाईँको भाषामा मैले एउटा सानो कुरा मात्रै भने पनि तपाईँ नेवार हो, तपाईँको नेवारी भाषा छ होइन, म त नेवारी बोल्दिनँ किनभने मेरो सङ्गत पनि छैन हगि, तर क्षेत्रीयहरूले पनि नेपाली नेवारी बोल्ने थुप्रै क्षेत्रीयहरू छन् नि, सङ्गतले हो। अब तपाईँसँग मैले चाहिँ नेवारीमा बोलिदिएँ भनेपछि ओहो श्याम दाई त मलाई नेवारीमा बसेपछि मेरो आफ्नो जस्तो लाग्छ क्या, त्यो हो जनताको।
मेरो भाषा बोल्यो,
ल भन्नुहोस् त, मोदी त्यत्रो बङ्गालमा प्रचार गर्यो, त्यही दिन बेलुका सिक्किम गयो, त्यहाँ रोड सो गर्यो, भोलिपल्ट त्यहाँ जनतालाई खेल्यो, फुटबल खेलिदियो, फुटबल खेल्यो देखाएको छ कि छैन, त्यहाँ फुटबल पनि खेल्यो होइन, उसले गोल पनि हान्यो, अनि हात पनि यसरी के भन्छन् त्यसलाई, दुईवटा हात यसरी हान्ने, त्यो पनि गर्यो केटाहरूसँग।
चेस गर्ने,
अनि पो जनताको नेता हुन्छ त, जनतासँग लुकेर बस्ने पनि कहीँ जनताको नेता हुन्छ। यो कसैले बालेनलाई सम्झाइदियोस्, यसरी राजनीति गर्दाखेरि तपाईँहरू 60% युवाहरूलाई नोक्सान छ, तपाईँहरूलाई नोक्सान हुनु भनेको मतलब नेपाललाई नोक्सान हुनु हो, 3 करोड नेपालीलाई नोक्सान हुनु हो। हामीले तपाईँहरूलाई यो शासन दिएको हो नि, तपाईँहरूको जेनेरेसनलाई दिएको हो। अहिले जसरी यहाँ शासन चलिराखेको छ त्यसले तपाईँहरू चाहिँ नालायक हो भन्ने चाहिँ अब मान्छेलाई पहिलेको जेनेरेसनलाई पनि भन्ने मौका दिँदै हुनुहुन्छ र तपाईँहरू मुनिका अहिले 8 क्लास 9 क्लास पढ्नेले पनि सबैले बुझेका छन् होइन।
हो।
ए यो के अरे गोकर्ण दाई त काम नलाग्ने, यसले भनेको मान्नु हुँदैन भनेर भनिदियो भने तपाईँहरूलाई यत्रो विद्रोह गर्नको लागि कति वर्ष लाग्नु पर्यो? 35 वर्ष लाग्नु पर्यो। तपाईँहरू जन्मेको पनि थिएन, तर त्यो 35 वर्षको व्यवहार तपाईँहरूले बुझ्नु भएको हुनाले तपाईँहरूले विद्रोह गर्नुभयो नि त। यो चिज बालेनलाई कसैले सम्झाइदियोस्, नभए नेपाल एउटा ठुलो भुमरीमा फसेको छ, हामी आर्थिक भुमरीमा छँदैछौँ। अब जस्तो किसिमको अहिले आर्मी अगाडि आएको छ, यो जनतामा गलत यसले सन्देश गएको छ। अब हर्क यसको लिडर भएर अगाडि बसिराखेको छन्, हर्कलाई समर्थन सबैले गर्छ, तर हर्कलाई पनि त्यो रुखमा चढाएर ती छोडिदिन्छन्, ओर्लिन सक्छ कि सक्दैन हर्कले, यो पनि बुझ्नु।
अब यो पुराना पार्टीहरूको शैलीहरू त नेपालीहरूले देख्दै आएको हो, 36 वर्षसम्म देखेको हो। नयाँ पार्टी त्यस्तो नहोला, नयाँ पार्टी सेवक हो भन्ने कुरो रवि लामिछानेले पटक पटक गर्दै आछन्। मालिक बन्न मन भएदेखि हाम्रो पार्टीमा नबस्नु, सेवक बन्ने मात्रै हाम्रो पार्टीमा बस्ने भन्ने कुरो त गरे। तर अहिले एउटा भिडियोहरू बाहिर आछन्, राजासँग, पूर्व राजा ज्ञानेन्द्रसँग अहिले तुलना गर्दैछन् रासोपाको नेताहरूलाई। पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ बिना सेक्युरिटी गल्लीमा हात हल्लाउँदै हिँडिरहेको देखाएको छ र अहिले रासोपाबाट चुनाव जितेका एकजना कान्छो सांसद पनि भनेर चिनेका केपी खनाल बुइमा चढेर हिँडिरहेको देखिएको छ। उता गोर्खातिरबाट चुनाव जितेको कविन्द्र बुर्लाकोटी यसरी बसिरहेको छ, न घाम न पानी, एकजनालाई मात्रै छाता उडाएर बसिरहेको यो दृश्यहरू आइरहेछ। राजाभन्दा पनि यिनीहरू त महाराजा पो हुन खोजे त भन्दैछन्। कोही काँधमा चढेर हिँड्ने, कोही छाता उडाउनु पर्ने, कोही हेडमास्टरलाई नमस्ते गरेर थर्काउने, यो के ताल हो यो अहिले रासोपाको नेताहरूको?
तपाईँले एउटा बडा इन्ट्रेस्टिङ कुरा सुनाउनु भयो। त्यो एआइजीले माफी माग्यो भनेर रविले हिजो कि अस्ति मात्रै भनेका छन् मिडियामा होइन, त्यो त भाइरल भएको छ।
हो हो हो
आज न्युज आएको छ कि त्यहाँको हेडमास्टर र सञ्चालक समितिले चाहिँ त्यो एआइजीसँग चाहिँ माफी मागेको भनेर।
हो हो आइसक्यो।
कसको प्रेसरमा गर्यो यो? कसको प्रेसरमा? जब एआइजीले गल्ती गरिसक्यो भनेर माफी मागेपछि उल्टो लिखित माफी मागेको छ त्यहाँको हेडमास्टर र सञ्चालक समिति।
हेडमास्टरले
स्कुलको त सञ्चालक समिति हुन्छ नि त, म पनि एउटा स्कुलको सञ्चालक समितिको अध्यक्ष थिएँ होइन, मलाई बनाइदिएको थियो, म आफै भएको होइन।
हो
त त्यो किन गरेको? कसैले प्रेसर हाल्यो? कसले प्रेसर हाल्यो?
सरकारले हाल्ने हो।
सरकारले नै हाल्यो होला हगि।
सरकारको अध्यक्षको रवि लामिछाने।
को कि रवि लामिछानेले त्यो भन्न लगायो, यसले उल्टो चिज गएको छ। त्यसको मतलब त स्कुलको हेडमास्टरको गल्ती रहेछ या त्यहाँका चाहिँ स्टाफको गल्ती रहेछ भन्ने कुरा उनीहरूले चाहिँ लिखित दिएको छ, होइन? हामी एउटा अर्कै काममा फसेको हुनाले हामीलाई त्यो याद भएन भनेर क्षमा मागेको छ।
माफी मागेको छ।
यो किन गराएको? यो कुरा त केस त सिद्धिसक्यो। अब यो केस फेरि बल्झियो, हेर्नु अघि बल्झियो नि।
हेडमास्टर काण्ड फेरि बल्झियो।
अब त के भयो भनेदेखि त अब त्रास फैलियो। अब अघि भाइले भने जस्तो कसैलाई छाता ओढाएको छ, कसैलाई बुई बोकेको छ, त्यस्तै एउटा माओवादीको कुन चाहिँ नेतालाई चाहिँ खोला तर्दाखेरि बोकेर अर्काको पिठ्युमा बोकेर गएको, त्यो पनि एउटा सिन थियो पहिले, होइन?
यही प्रचण्डहरू यही बाबुरामहरू नै हो त्यो बेला।
कुन चाहिँ हो त्यो, होइन? त्यस्तै देख्यो अहिले भाइले भनेको कुरा। यो किन छवि बिगार्दैछन् मैले बुझेको छैन। तपाईँहरू त सबै नेप्टो चेप्टो थेप्चो भएर आएको पो हामीले सम्झेको त। 30 वर्ष 35 वर्ष तपाईँहरूको जेनेरेसनलाई शोषण गरेर दबाएर तपाईँहरूको अधिकार खोसेको हुनाले तपाईँहरूले विद्रोह गरेको हो नि त। त्यो 26वटा प्लेटफर्म, डिजिटल प्लेटफर्म बन्द नगरेको भए तपाईँहरू सडकमा आउनुहुने थिएन नि, हो कि होइन?
हो हो।
अनि त्यसको विरुद्धमा तपाईँ उठेर चाहिँ अहिले सरकार तपाईँहरूको हातमा छ, हामीले दिएको छ, त्यही चिज तपाईँ दोहोऱ्याउने हो भनेदेखि त तपाईँले त काल खोज्दै हुनुहुन्छ नि। बरु ओली नै ठिक थियो, अब हामीले हर्कलाई साथ दिनुपर्छ भन्ने जनता गइदियो भनेदेखि यो सरकार त सुई भइगयो नि। यस्ता यस्ता चिज आउँदाखेरि
अब मन्त्री बनाएको कुरा अनि कस्तो फेरि यो पनि विवाद भइरहेछ। अब शिक्षा मन्त्री छ अहिलेको शिक्षा मन्त्री, शिक्षा मन्त्रीलाई नेपाली शब्द उच्चारण गर्न आउँदैन, उहाँले स्नातकोत्तर भन्न खोज्दाखेरिमा त्यो पनि उहाँलाई बोल्न आउँदैन, शास्त्र भन्न आउँदैन, शस्त्र शस्त्र भन्नुहुन्छ, यो पनि ट्रोल भइरहेछ। एउटा शिक्षा मन्त्री जस्तो मान्छेले नेपाली स्पष्ट बोल्न आउँदैन भनेपछि कस्तो मन्त्री बनाए पनि भन्दैछन् मान्छेहरू।
यो कुरा के हो भने म सुरुदेखि नै भन्दैछु क्या, हामी अमेरिकन सिस्टममा गइराखेका छौँ, अमेरिकन अर्थनीतिको हिसाबले गइराखेका, सबै अमेरिका रिटर्न र फरेन रिटर्नभन्दा कम छैनन् कोही पनि।
हो
मैले पनि दुई चारजनासँग कुरा गरेको छु।
हो।
तर अमेरिकाको सिस्टम यहाँ लागू हुँदैन। त्यो टेक्नोलोजी चाहिँ तपाईँले युज गर्न सक्नुपर्छ, तर हाम्रो समाजको बनोटलाई त्यो टेक्नोलोजी त्यो बनोट अनुसार तपाईँले युज गर्न सक्नुपर्छ। विश्वास एकैचोटि जाग्दैन नि।
हो।
मैले त्यही भन्दैछु नि, यो आज पनि हाम्रो जिडिपी चाहिँ 66 खरब भएछ, होइन? जनसङ्ख्या बढेपछि जिडिपी आफै बढ्छ, हो कि होइन?
बढ्छ।
त्यो कतिबाट गयो? 52बाट 66 गयो। कति वर्षमा? 35 वर्षमा, हो कि? भनेपछि त्यो त 50 अरबको हिसाबले बढेको देखियो नि त। अहिले हाम्रो चाहिँ ग्रोथ रेट चाहिँ 3.3 छ, अघि त्योभन्दा कम होला। अनि हामी चाहिँ अहिले चाहिँ त्यो 66 खरब भयो भनेर चाहिँ त्यो किन चाहिँ त्यसको चाहिँ गुणगान गाउनु पर्यो, होइन? मलाई लाग्छ यसपालि के अरे स्वर्णिमले पेस गरेको बजेट यसरी छिया छिया भएर केलाउँछन् कि त्यसको जवाब दिन सक्दैन। त्यस कारणले पनि अध्यादेशको सहारा लिएको हुनुपर्छ। अगर त्यो हो भनेदेखि यो सरकारको चाहिँ अब भनौँ न वैशाखको 27-28 गते आउने भयो, 2 दिनको लागि
मिस्त्री।
विक्रम मिस्त्री आउँछन् अघि, त्यसपछि जाँदाखेरि जेठ लागिसकेको हुन्छ, हो कि होइन?
हो।
अब बजेट ल्याउने कि प्रधानमन्त्री जाने त्यहाँ, त्यसमाथि पनि अध्यादेशबाट बजेट ल्याउने प्रधानमन्त्रीलाई भारत जस्तो डेमोक्रेटिक प्रधानमन्त्रीले स्वागत गर्छ भन्ने म चाहिँ पत्याउँदैन। अब अरू भाइहरूले जेसुकै पत्याउनु।